काउन्सिललाई स्वायत्तता र स्वतन्त्र संयन्त्रको रूपमा विकास गरिए पनि सरकारसँग कुनै न कुनै रूपमा जोडिनुपर्ने भएका कारण सरकारबाट टाढा राख्न नसकिएको जिकिर गर्नुभयो। मिडिया काउन्सिल स्वतन्त्र र स्वायत्त संयन्त्र भए पनि सरकारबाट पूर्ण रूपमा अलग भएर बस्ने कुरा सम्भव नहुने उहाँको भनाइ छ। संचार क्षेत्रमा अनुशासन र मर्यादा आवश्यक भएकाले त्यसका लागि स्वतन्त्र संयन्त्रको विकास गर्न खोजिएको ऐन निर्माणमा लागि उहाँले बताउनुभयो।
यो धेरै चाहिँ हामीले यो पीएसपीको छलफल हो त होस् या मिडिया काउन्सिलको छलफल हुँदाखेरि पनि धेरै उठिरहेको विषय के हो भने यो एकदमै इन्डिपेन्डेन्ट हुनु पर्यो, इन्डिपेन्डेन्ट हुनु पर्यो भन्ने कुरा उठिरहेको छ कि यो इन्डिपेन्डेन्ट त इन्डिपेन्डेन्टै हो, यो त स्वायत्त पनि यो त अटोनोमसै हो, यो चाहिँ मर्यादित पनि हुनुपर्छ भन्ने कुरा चाहिँ छँदैछ। तर चाहिँ यो इन्डिपेन्डेन्टको नाउँमा चाहिँ यो सरकारबाट टोटलै अलग थलग भएर चाहिँ एउटा चाहिँ आइल्यान्ड जस्तो भएर बस्ने कुरा पनि होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ होला। कहीँ न कहीँ सरकारसँग जोडिनै पर्छ।